र त्यसरी नै यो ओपी पोस्टको हाम्रो दाता जरीमोती राई र उहाँहरूको परिवारले अन्तमा हामीलाई 1,01,000 सहयोग गर्नुभयो। र हामीले यो गोर्खा चौतारीको टोपी बेचेर जम्मा गरेको 41,000 गरेर
राख्दै पुनः सम्पूर्ण उपस्थित मान्यजन, विशिष्ट व्यक्तित्वहरू लगायत सम्पूर्ण
14 रुपियाँ चाहिँ हाम्रो खर्च भयो। र अघि मैले 3,03,15,938बाट त्यति खर्च गरेर अहिले हामीसँग ब्यालेन्स 11,57,924 रुपियाँ चाहिँ हामीसँग अहिले क्यास अनि ब्याङ्कमा ब्यालेन्स छ।
धन्यवाद। आजको यस कार्यक्रम प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू लगायत अध्यक्षज्यूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै।
यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि सुन्दर नगरी धरानको लाउरेको सहरका मेयर साहब हर्क साम्पाङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित मेरो अग्रभागमा रहनुभएका राजनीतिक दलका नेतागण, अन्य उपस्थित आमा बाबु, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी लगायत प्रत्यक्ष प्रसारणबाट हामीलाई देश विदेशमा हेर्नु गर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म आयोजक संस्थाको तर्फबाट साथै सिङ्गापुर पुलिस फोर्सको प्रमुख संयोजकको तर्फबाट तपाईँ सम्पूर्णलाई स्वागत तथा हार्दिक अभिवादन व्यक्त गर्दछु। आज यो साँच्चै भन्दाखेरि अति महत्त्वपूर्ण र महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएको छौँ। यस्तो खालको कार्यक्रम बिरलै जुट्ने गर्छ। यो कार्यक्रम त्यसैले मैले महत्त्वपूर्ण छ भनेर मैले चाहिँ भन्ने गरेँ, किनभने यो सायद हाम्रो पहिलो प्रयास हो। तीनटा गोर्खाजहरूको संयुक्त सहकार्यमा अहिले हाम्रो अगाडि गोर्खा चौतारी नामले नामाङ्कित भव्य योजना सम्पन्न हुन गइरहेको छ। यो योजना जुटाउनुको लागि अथक प्रयासहरू भएको हो। अथक प्रयासको प्रतिफल आज हामी यो योजनालाई उद्घाटनको साथसाथै हस्तान्तरणको कार्यक्रम पनि गर्ने जमर्कोमा छौँ। यसको साथै यहाँ धरान नगरको विकास, प्रत्यक्ष जनसरोकारका कामहरूमा सहयोग पुर्याउने हाम्रो नेतृत्वदायी राजनीतिक दलका नेताजीहरू हाम्रो अगाडि हुनुहुन्छ। निश्चित रूपमा पनि यो हाम्रो योजनाले नगरपालिकालाई हर्क साम्पाङको एउटा सपनालाई साकार रूप दिनमा केही मद्दत गर्छ भन्ने मैले अठोट लिएको छु। यो मात्र नभएर यो गोर्खा चौतारीले हामी तीनटा गोर्खाज, इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको मान्छेलाई एउटा नजिकको सम्बन्ध चाहिँ कायम गर्ने चाहिँ एउटा वातावरण मिलाइदिएको छ। यही अनुरूप अब आउने दिनहरूमा हामीले यसलाई एउटा प्लेटफर्मको रूपमा लिएको छौँ। यो प्लेटफर्मले पक्कै पनि यो प्लेटफर्म हामी एउटा प्रस्थान बिन्दुको रूपमा लिएर अघि बढ्ने म आफूबाट ब्रिटिस आर्मी लगायत इन्डियन आर्मीको साथीहरूलाई यही फोरमबाट चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। मैले समयको पाबन्दीलाई विचार गरेर म अब मेरो कुरालाई छोट्याउनु गइरहेको छु। जति पनि देश विदेशमा रहेर, नेपालभित्रै रहेर नेपालको पूर्व पश्चिम उत्तर दक्षिण कुन पल्टन कुन थर कुन जात इत्यादि नभनी हाम्रो योजनामा हामीले परिकल्पना गरेको योजनामा तपाईहरुले सरसहयोग गर्नुभयो, तपाईहरुले हातैमालो गर्नुभयो, त्यसको लागि तपाई सम्पूर्ण लगायत देश विदेशमा रहेको गोर्खाजहरूलाई म यही फोरमबाट चाहिँ सल्युट दिन चाहन्छु। यो कुरा राख्दै आउने दिनमा अझै हामी अघि बढ्नेछौँ, अझै हामी प्रस्थान बिन्दुलाई अघि सार्नेछौँ। यो धरानमा मात्र सीमित नभएर देशको कुना कुनामा यही तरिकाले हामी गोर्खाजहरूले कुनै न कुनै काम गर्नुपर्छ र गोर्खाजको नाम यसमाथि एउटा इट्टा थप्ने काम चाहिँ गर्न सकिन्छ भन्ने मैले सोचेको छु। अब यो सोच्दाखेरि तपाईले सोच्नुहुन्छ लाउरे भनेको मार्ने र मर्ने मात्र हो, मार्नु जानेको छ अनि मर्नु जानेको छ। तर समय परिस्थिति परिवर्तनशील हो, लाउरे परिवर्तन भइसकेको छ। लाउरेले समाजसेवा के हो, समाजमा गर्नुपर्ने आफ्नो दायित्व के हो भन्ने कुरो पनि बुझेछ भन्ने कुरो यही गोर्खा चौतारीलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ भन्ने कुरो राख्दै पुनः सम्पूर्ण उपस्थित मान्यजन, विशिष्ट व्यक्तित्वहरू लगायत सम्पूर्ण तपाईहरूलाई पुनः एकचोटि म हृदयदेखि नै स्वागत गर्दै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खा।
स्वागत मन्तव्यद्वारा आज वीर गोर्खालीहरूको एउटा पाउनुपर्ने मूल्याङ्कन, इमान्दारिता, कर्तव्यनिष्ठ हुन्छन् भन्ने कुराको एउटा प्रमाण सहित आफ्नो मन्तव्यमा पेश गरेर गइसक्नु भएको छ। अब भने म फेरि पनि कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रा आदरणीय स्वयंसेवकज्यूहरू उहाँहरू कहाँ कहाँ हुनुहुन्छ, कृपया हाम्रो आमन्त्रित पाहुनाज्यूहरूलाई पानी बस्ने व्यवस्थापन मिलाइदिनु हुन पनि हार्दिक आग्रह गर्न चाहन्छु। र अब भने म हाम्रा वीर गोर्खालीहरूले आफ्नो कर्मभूमिमा कर्म गर्दै जाने क्रममा वीरगति प्राप्त गर्नुभएको छ, उहाँहरूको सम्झनामा एक मिनट मौनधारणको लागि उभिदिनु हुन सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण ज्यूहरूलाई हार्दिक आग्रह गर्दै कृपया समय हेरिदिनु हुनको लागि आदरणीय दाजु पुनेन्द्र प्रसाद लिम्बूज्यूलाई हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्णमा।
त्यसै गरी आजको यो औपचारिक कार्यक्रमलाई दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुनका लागि आजको विशेष प्रमुख अतिथि हार्दिक अनुरोध गर्दै कृपया दीप प्रज्वलनमा सहभागी भइदिनु हुन सम्पूर्ण आमन्त्रित अतिथिहरूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। आजको यस कार्यक्रम प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू लगायत अध्यक्षज्यूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी नेपाली हौँ, हामी नेपालीहरूको शिर उच्च पार्दै हामी अगाडि विश्वमा कीर्तिमान प्राप्त गरिसकेका छौँ। यसै सन्दर्भमा राष्ट्रप्रति सम्मान व्यक्त गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई हार्दिक आग्रह गर्दै कृपया राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। म फेरि पनि कार्यक्रमलाई सरस्वती अगाडि बढाउन लागिरहेको छु। अब भने हामीले यो गोर्खा चौतारी निर्माण गरिरहँदा जसले आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुभएको छ उहाँहरूको सम्पूर्ण आर्थिक पक्षको विवरणलाई पेश गरिदिनु हुनका लागि हाम्रो यस निर्माण समितिको सहसंयोजक, यस निर्माण समितिको सहसंयोजक पनि र कोषाध्यक्ष पनि हुनुहुन्छ आदरणीय श्री पूर्णेन्द्र प्रसाद लिम्बूज्यूलाई आर्थिक प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद हाम्रो तुलसीका बहिनीज्यूलाई। आजको यो ऐतिहासिक गोर्खा चौतारी युनाइटिङ ओल्ड गोर्खास, यो शब्द सुन्दाखेरि नै हामीलाई कति मजा लाग्छ, को उद्घाटन हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, धरान नगरपालिकाका उपमेयर श्री आयेन्द्र विक्रम डेगाज्यू, प्रशासकीय अधिकृतज्यू, 20वटै वडाका वडा अध्यक्षज्यूहरू, नगरपालिकाका इन्जिनियर प्रमुखज्यू, धरान वेलफेयर सेन्टरबाट आउनुहुने हाम्रो क्लस्टर 4का commander senior area welfare officer captain Kedar राईज्यू, Indian pension क्याम्पबाट आउनुहुने ओआइसी साहब, तीनवटै सर्भिस का हाम्रा अग्रज हाम्रा रेजिमेन्टल एसोसिएसनका चेयरम्यान साहबहरू, सेक्रेटरी साहबहरू, तिनवटै सर्भिसका हाम्रा महिला प्रतिनिधि बहिनीहरू, तिनवटै सर्भिसबाट यहाँ उपस्थित हाम्रा अग्रज सिनियर साहबहरू, यो गोर्खा चौतारीको प्रत्येक संरचनाहरूमा आर्थिक सहयोग दिनुहुने आदरणीय सम्पूर्ण दाता डोनर्सहरू, हाम्रो धरान नगरपालिका माथतमा रहेर हामी काम गर्ने सचेत नागरिक, यहाँ रक गार्डन, ज्येष्ठ नागरिक, श्रम संस्कृति पार्क, यो सबैबाट चाहिँ हामी एउटै टिम हो। म सबैलाई नाम भन्न चाहन्न, यहाँ सम्पूर्णमा र तिनवटै सर्भिसबाट यहाँ उपस्थित सम्पूर्ण भोपू दाजुभाइ दिदीबहिनीहरू, भाना भान्जीहरू र यो गोर्खा चौतारी प्रोजेक्टमा अहोरात्र खट्नुहुने हाम्रो सबै कमिटी मेम्बर्स, पत्रकार मित्रहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। मेरो परिचय भनिराख्नु परेन, अघि हाम्रो उद्घोषकजीले भनिहाल्नुभयो। विशेष गरी म चाहिँ यहाँ यो चौतारी प्रोजेक्टको सहसंयोजक अनि आर्थिकको जिम्मेवारी लिएको हुनाले यो चौतारीभित्र हामीले कति ठाउँबाट कस्तो खालको सहयोगहरू प्राप्त गरियो, कति रकम सङ्कलन गरियो र हामीले यत्रो ठुलो प्रोजेक्ट गर्दाखेरि कति खर्च गरियो र अहिले हामीसँग कति ब्यालेन्स रह्यो, यही कुराहरू म तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। हाम्रो यो गोर्खा चौतारी सुरु भएको, इनिसिएट भएको अहिले हाम्रो 1 वर्ष 6 महिना भयो। यसको मुख्य कारण हाम्रो मेयर साहब नै हुनुहुन्छ। जब उहाँले आफ्नो श्रम अभियान सुरु गर्नु भएपछि हामी भुपूहरू प्रत्यक्ष रूपमा यहाँ जोडियौँ र त्यही बेला उहाँले एउटा सल्लाह दिनुभयो, भुपूहरूको पनि एउटा केही यहाँ बनिनुपर्छ भनेर उहाँले सल्लाह दिनु भइसकेपछि हामीले सुरुमा कस्तो खालको संरचना बनाउने भनेर सिम्पल खालको प्लान गरियो र सरसल्लाह गर्दै जाँदाखेरि ब्रिटिस, इन्डिया र सिङ्गापुरले अलग अलग्गै बनाउने हो कि सँगै बनाउने भनेर हामी अन्यलमा थियौँ। तर पछि गएर सँगै बनाउनुपर्छ भन्ने सरसल्लाह भयो। त्यसपछि हामीले धेरै पटक मिटिङहरू राखेर हामी एक ठाउँमा आएर सुरु गरियो र हाम्रो फन्ड रेजिङ क्याम्पेन सुरु भएको अप्रेल 2024 भनेको 1 वर्ष प्लस भयो। त्यसपछि हामीले यो प्रोजेक्टलाई आधिकारिक रूपमा हामीले सुरु गरेको अक्टोबर 2024 हो। अहिले ठ्याक्कै 1 वर्ष 1 महिना भयो र यो सुरुमा हामीलाई त्यति सजिलो थिएन। अब British army, Indian army, Singapore army, हामी हुन त धेरै वर्ष अगाडि हामी एउटै ठाउँमा थियौँ, पछि हामीलाई छुट्याएर आफ्नो ठाउँमा लग्यो। आफ्नै ठाउँमा गएर आफ्नै तरिकाले हामी काम गर्थ्यौँ, आउँथ्यौँ। हाम्रो काम गर्ने तरिका सबै कुराहरू फरक। तर हामी यहाँ आइसकेपछि आफ्नो गाउँठाउँको लागि के गर्नुपर्छ भन्ने सरसल्लाह पाइसकेपछि हामीले सबै कुराहरूलाई टाढा राखेर हामी एक ठाउँमा जुट्न सफल भयौँ र हामी यसरी एक ठाउँमा आएर काम गर्ने यस्तो वातावरण मिलाइदिनु भएकोमा हाम्रो मेयर साहबलाई हामी तिनवटै सर्भिसको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छौँ अनि हृदयदेखि नै सधैँ सम्झिराख्न चाहन्छौँ। र यसको कारणले नै आज हामीले हाम्रो गोर्खासहरूको सयौँ वर्ष पुरानो इतिहासलाई झल्काउने यति राम्रो इतिहास बोकेको एउटा मोडल संरचना तयार पार्न सफल भएका छौँ। हामीले उता बाटोबाट हेर्दाखेरि गोर्खा चौतारी मात्र देखिन्छ, तर यहाँभित्र थुप्रै इतिहास बोकेको हाम्रो अरू संरचनाहरू पनि बनाएका छौँ। भन्दाखेरि यो एउटा हाम्रो लागि, यो धरानको लागि मात्र नभएर, पूर्वको लागि मात्रै नभएर नेपालकै लागि एउटा नमुना प्रोजेक्ट हाम्रो यो एउटा जोइन्ट भेन्चरबाट यो खडा भएको छ। र अब यो प्रोजेक्टको लागि हामीले के कति रकम कसरी तयार पारियो र यसमा कसरी खर्च भयो भनेर म अलिकति तपाईँहरूलाई डिटेल बताउन चाहन्छु।
हाम्रो थुप्रै संरचनाहरू छ, जसमध्ये सबैभन्दा हाम्रो मुख्य संरचना भनेको यो गोर्खा चौतारी हो। हाम्रो सुरुको प्लान पनि यो गोर्खा चौतारीको लागि मात्र थियो र यो गोर्खा चौतारी सुरुमा बनाउनको लागि हामीलाई बाटोमुनि ठाउँ एलोकेट गरेको थियो। हामीले सानो 16-17 लाखको सिम्पल खालको प्लान गर्दै थियौँ, तर पछि हामीले डिजाइन गरियो, एस्टिमेट गरियो। त्यसमा हाम्रो गोपाल राई सर यहाँको हाम्रो मेन डिजाइनर, उहाँले दुईपटक डिजाइन गर्नुभयो। अनि तल बाटोमुनि हामीले नाप्दाखेरि अलिकति जमिन नपुगेर हामीले फेरि मेयर सरलाई रिक्वेस्ट गरेर यता माथि सरियो। त्यसपछि यो नयाँ डिजाइन बनियो। यो नयाँ डिजाइन एकदमै राम्रो आयो, तर महँगो खालको आयो सुरुमा 78 लाख। त्यो भनेको हाम्रो सुरुवाती क्रममा 78 लाख हाम्रो लागि एकदमै ठुलो बजेट थियो र पनि हामीले आँट्यौँ र हामीले अगाडि सुरु गरियो। अगाडि गर्दै लाँदाखेरि जम्मा यो गोर्खा चौतारीको लागि मात्र हाम्रो ब्रिटिस भुपु डोनर्स देश विदेश अनि यहाँ नेपालमा रहनुहुने सबै गरेर 660 जनाबाट 2,21,80,9,010 रुपियाँ, सरी माफ गर्नुहोस्, ब्रिटिस डोनर्सहरू जम्मा 660 जनाबाट 1,33,46,909 रुपियाँ ब्रिटिस डोनर्स 660 जनाबाट हामीले यो गोर्खा चौतारीको लागि जम्मा गरियो। त्यसै गरी हाम्रो इन्डियन डोनर्सहरू जम्मा 298 जनाबाट 41,83,206 रुपियाँ यो गोर्खा चौतारीको लागि। र त्यसै गरी सिङ्गापुरबाट 321 जना डोनर्सबाट 46,50,855 रुपियाँ गरेर तिनटै सर्भिसको डोनर्सहरूबाट यो गोर्खा चौतारीको लागि मात्रै उठेको बजेट 2,21,80,970 रुपियाँ। र त्यसै गरी हामीले अर्को महिला सम्मान, दिदीबहिनीहरूको सम्मानमा पनि हामीले सानो चौतारी बनाउनु पर्छ भनेर तिनवटा एलोकेट गरियो, ब्रिटिस, सिङ्गापुर अनि इन्डिया। भरे तपाईँहरूले देख्न पाउनुहुनेछ। र त्यसमा हाम्रो छुट्टा छुट्टै दिदीबहिनीहरूको संयोजकत्वमा उठेको रकम ब्रिटिसबाट जम्मा 112 जना सहभागी दिदीबहिनीहरू, उहाँहरूले 10,98,634 उठाउन सफल हुनुभयो। त्यसै गरी इन्डियाबाट 77 जना दिदीबहिनीहरूले 4,87,993 अनि सिङ्गापुरबाट 123 जना दिदीबहिनीहरूले 9,26,091 रुपियाँ गरी जम्मा तिनवटा यो महिला सम्मान चौतारीको लागि मात्र 25,12,718 रुपियाँ पैसा जम्मा भयो। र त्यसो गर्दै हामीले यो गोर्खा चौतारीभित्र दुई खाले बेन्च राखेका छौँ, एउटा मेटल बेन्च, अर्को कङ्क्रिट बेन्च। मेटल बेन्च जम्मा 24वटा राखिएको छ, कङ्क्रिट बेन्च 22वटा। मेटल बेन्चको 28,000को दरले अनि कङ्क्रिट बेन्चको चाहिँ 23,000को दरले गर्दाखेरि मेटल बेन्चको 6,72,000, कङ्क्रिट बेन्चको 5,06,000 हामीले गोर्खा चौतारीभित्रको। र त्यहाँनिर हामीले एउटा पुरानो माउन्टेन गन, यहाँ सायद त्यो ताकाको अग्रजहरू सायद कमै मात्रै हुनुहुन्छ होला, धेरै वर्ष अगाडि हाम्रो पिता पुर्खाले चलाउनुहुन्थेछ। त्यो खालको गन दुईवटा गेटमा राखिएको छ, भरे हजुरले देख्न पाउनुहुनेछ। त्यो दुईवटा गनको लागि 85,000को दरले दुईवटाको 1,70,000। र अर्को हामीले यो इन्टेक 180 हट भनेर यसलाई नामाङ्कन गरेका छौँ। यहाँभित्रको लागि जम्मा 23वटा मेटल बेन्च, त्यसको जम्मा 5,52,000। र यही हट बनाउनको लागि हाम्रो ब्रिटिस आर्मीमा सबैभन्दा ठुलो समूहमा रहनुहुने हाम्रो इन्टेक 180 का समूहलाई हामीले रिक्वेस्ट गरेका थियौँ। उहाँहरूले 16,27,718 रुपियाँ उहाँहरूले सङ्कलन गर्नुभयो। र अब मेजर डोनर्सहरू हाम्रो यहाँ पछाडिपट्टि एउटा सित्ताङ ब्रिज, एकदमै इतिहास बोकेको एउटा ब्रिज, हेर्दा सिम्पल खालको पुल देख्नुहुन्छ, तर यो इतिहास राम्रोसँग तपाईँहरूले अध्ययन गर्नुभयो भने हाम्रो पिता पुर्खाहरूलाई सम्झेर आँसु झर्नेछ।
यसको लागि यहाँको डोनर हाम्रो केदेम परिवारबाट हाम्रो 21 15 9948 मिसेस हाम्रो धनमाया दिदी र उहाँको परिवारले गर्नुभएको हो। उहाँको प्रतिनिधि आज टिका केदेम यहाँ उपस्थित हुनुहुन्छ, 3,20,000। ल अलि मासतिर हामीले यो लाबुङ भ्यू पोइन्ट तपाईँहरूले भरे देख्नुहुन्छ, यहाँको सबैभन्दा राम्रो ठाउँ यो गोर्खा चौतारीमा घुम्न आएपछि त्यहाँ नपुगी चित्तै बुझ्दैन। त्यो लाबुङ भ्यू पोइन्टको लागि डोनर्स हाम्रो कर्ण लाबुङ दाई अनि उहाँको परिवार 5,50,000। अनि ओपी पोस्ट भन्नाले अब यो छोटकरीमा हो, अब्जर्भेसन पोस्ट भन्छौँ यो आर्मी टर्ममा। यहाँ अगाडि दायाँ बायाँपट्टि तपाईँहरूले देख्नुहुनेछ। यसको डोनर्स हुनुहुन्छ मिसेस जरीमोती राई अनि उहाँको परिवार, उहाँहरूले 3 लाख यो ओपीको लागि दिनुभएको छ। र त्यसै गरी माथि यो लाबुङ भ्यू पोइन्टदेखि अलिक माथितिर केदेम चौतारी, त्यहाँनिर हाम्रो जीवन केदेम अनि उहाँको परिवारले डोनेसन गर्नुभएको छ। त्यसको लागि 4,88,500। र यहाँ हामीले हरेक दिन श्रम गरिराखेको बेला घुम्न आउनुहुने विभिन्न ठाउँबाट आउनुहुने हाम्रो भिजिटरहरूले पनि यसो 1000, 1200, 500 रुपियाँ ल है पानी खानुहोस्, तपाईँले धेरै दुःख गर्नुभयो भनेर दिनुभएको पैसा हामीले जम्मा 12,880 रुपियाँ सङ्कलन गरियो। र यो उद्घाटन कार्यक्रमलाई सपोर्ट गर्नको लागि हाम्रो एकजना एकदम सहयोगी 21154122 कप्लोक चिताहाङ आङबुङ लिम्बू टेन्जियर, उहाँले मिसेसको सम्झनामा 1,30,555 दिनुभएको छ। र त्यसै गरी युकेबाट हाम्रो fund raising coordination committee UK, अघि हाम्रो बहिनीले सुवर्ण सरको नाम पुकार्दै हुनुहुन्थ्यो, यो सच्याएर लिइदिनु होला। यो चाहिँ fund raising coordination committee UK, उहाँहरूले चाहिँ यो उद्घाटन कार्यक्रमको लागि उहाँहरू जम्मा 20 जनाले 5-10 पाउन्ड सङ्कलन गरेर 71,441 रुपियाँ पठाइदिनु भएको छ। र अर्को फन्ड राइजिङ कोअर्डिनेसन कमिटी युकेबाटै विशेष गरी यहाँनिर अस्ति हाम्रो सकिने बेलामा यो माथि बाढीले थोरै यहाँ हामीलाई क्षति पुर्यायो, त्यो सरसफाइ गर्नको लागि खाजापानीको लागि युकेबाटै 53,600 रुपियाँ हामीलाई इमिडिएट सपोर्ट पठाइदिनु भएको छ। हाम्रो मोहन कुमारी सुवाबा हुक्पा चोङबाङ, उहाँ युएसएमा हुनुहुन्छ, उहाँ एकदमै सक्रिय सहयोगी। यहाँभित्रको संरचना तल रक गार्डनदेखि लिएर माथि शिर पुच्छर उहाँले कहीँ पनि छुटाउनु भएको छैन र उहाँले पहिला पनि दिनुभएको थियो, तर यहाँ यो बाढी पहिरो भत्किएर यो सफा गर्दाखेरि उहाँले पनि 25,000 पठाइदिनु भएको छ। र त्यसरी नै यो ओपी पोस्टको हाम्रो दाता जरीमोती राई र उहाँहरूको परिवारले अन्तमा हामीलाई 1,01,000 सहयोग गर्नुभयो। र हामीले यो गोर्खा चौतारीको टोपी बेचेर जम्मा गरेको 41,000 गरेर अहिलेसम्म हामीले जम्मा यो गोर्खा चौतारी प्रोजेक्टको लागि हामीले सङ्कलन गरेको रकम 3,03,15,938 रुपियाँ हामीले जम्मा गर्न सफल भयौँ। त्यो भनेको अब व्यक्तिबाट सङ्कलन गरेको एकदमै ठुलो बजेट हो यो, झनै गाउँपालिकाको एउटा बजेट जस्तै लाग्छ मलाई। गर्दाखेरि सम्पूर्ण दाताहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँलाई। अब यसमा के कति खर्च भयो त? हाम्रो ठुलो यो गोर्खा चौतारीको सुरुमा हाम्रो 78 लाखको डिपिआर आयो, हामीलाई ठुलो जस्तो लागेको थियो, तर पछि गर्दै भन्दै लाँदाखेरि अलिकति हामीले एडजस्टमेन्टहरू पनि गऱ्यौँ र त्यहाँ खर्च बढेको हुनाले हाम्रो त्यो सबै अहिलेसम्म सकिँदाखेरि 1,02,91,647 र महिला सम्मान चौतारी तिनवटै सकिँदाखेरि 12,30,000 र जति पनि यो बेन्चहरू, गनहरू, डोनर्सहरूबाट हामीले लिएको यो Sittang bridge, Labung view point, Kedem Chautari, OP post, अघि मैले जति जति मैले उठेको रकमको त्यही नै खर्च भएको छ। अब यसमा तपाईँहरूले यहाँभित्र अझै नदेखेको थुप्रै प्रोजेक्टहरू छ। विशेष गरी हामीले यो गोर्खा चौतारी र यतापट्टि मात्रै राम्रो बनाएर नहुने भएको हुनाले उतापट्टिको बाटो लथालिङ्ग अवस्थामा थियो र हामीले त्यसलाई पनि फोकस गऱ्यौँ र हामीले तल श्रम संस्कृति पार्क अन्तिम त्यहाँ टुङ्गिएकोदेखि माथि यो पैदल मार्ग सुरु हुनेसम्म हामीले यो बाटोलाई पनि एकदमै व्यवस्थित तरिकाले त्यहाँ बनाइयो। बाटोको लागि मात्रै त्यहाँ 32 लाख हामीले खर्च गरेका छौँ र त्यसको रेलिङ एकदमै दह्रो खालको लगाइयो। हामीले सानो खालको लगाउँदाखेरि नानी केटाकेटीहरू चढ्ने उफ्रिने पछि ड्यामेज भाँचेर चोटपटक लाग्छ कि भनेर त्यो चाहिँ ठुलो खालको लगाएको छौँ। गर्दाखेरि त्यसको खर्च 6,05,000। र अर्को हाम्रो यहाँभित्र यो माटो अलिकति कच्चा खालको, पहिला बाढी पहिरो आएर पुरिएको बगर जस्तो भएको हुनाले अलिकति नमिलेको ठाउँहरूमा चाहिँ हामीले धेरै दह्रो रिटेनिङ वालहरू लाउनु पर्ने भएर यतापट्टि यो लाभुङ भ्यू पोइन्टदेखि तल त्यो धेरै अप्ठ्यारो थियो, त्यहाँनिर हामीले निकै यो सुरुमा यो सबै रिटेनिङ वालहरूको लागि मात्रै 10,60,000 खर्च भयो। र अर्को हामीले अब हामीले यत्रो धेरै डोनर्सहरूबाट हामीले रकम सङ्कलन गरेपछि उहाँहरूको नाम कहीँ न कहीँ शिलालेख सम्बन्धित ठाउँहरूमा लेखिदिनको लागि एकदमै ठुलो प्रोजेक्ट थियो। यो सजिलो थिएन पनि। गर्दाखेरि तल गोर्खा चौतारीभित्र मात्रै हाम्रो जम्मा 1273 जना अनि बेन्चहरू त्यहाँ कङ्क्रिट बेन्च 22 र मेटल बेन्च 24, त्यसै गरी यहाँ मेटल बेन्च 23, यहाँनिर हाम्रो इन्टेक 180 को 137 जना, हाम्रो महिला सम्मान चौतारीको तिनटै सर्भिस गरेर 312 जना र त्यसो गर्दै थुप्रै खाले हामीले शिलालेख यो विभिन्न यो डोनर्सहरूको गर्दाखेरि हाम्रो शिलालेखमा अति नै धेरै टाउको दुखाइ पनि भयो। यो शिलालेख भन्ने कुरो यस्तो रहेछ, मान्छेलाई चित्त बुझाउनु नसकिँदो रहेछ। हामीले यति राम्रो तरिकाले यहाँ बढाएर लगाए पनि उता पुगेपछि केही न केही बिग्रेर आउने र बल्ल बल्ल अस्तिको दिनसम्म हामीले सच्यायौँ। अझै पनि कमी कमजोरीहरू होला, तपाईँहरू सबै आउनुभएको छ, हेरेर हामीलाई सल्लाह दिनुहोस्। र यसमा पनि हामीले जम्मा टोटल 15,38,000 खर्च गरेका छौँ। त्यसो गर्दै अब हाम्रो लोकल लेबरहरू पनि यहाँ लगाइएको थियो 1,10,200, अनि हाम्रो क्याजुअल अनि गार्डनर हेल्परहरूको लागि 1,62,000, अनि विभिन्न हाम्रो यो सपोर्ट कस्ट, एडमिन कस्ट हाम्रो कमिटीबाट हामीले अदृश्य तरिकाले थुप्रै खालको कामहरू यो जुन चाहिँ मेन डिपिआर एस्टिमेट नभएको मसिनो मसिनो कामहरूबाट खर्च भएको जम्मा 10,62,000। र माथि यहाँ यतापट्टि उतापट्टि हामीले फेन्सिङ वायर पनि लगाएको छौँ, त्यसको 4,10,000। र हामीले यो चौतारीको वरिपरि इलेक्ट्रिकको कामहरू पनि गरियो, त्यसको 5,38,000। र यहाँ माथि एउटा सिम्बलको रुख एकदमै ठुलो छ, यो चाहिँ यता लड्दाखेरि हाम्रो संरचनालाई ड्यामेज गर्छ कि भनेर त्यसलाई एङ्करिङ लगाउनु पर्यो, त्यसको 1,60,000। अनि हाम्रो यो ड्रेनेज सिस्टम यहाँनिर पहिला नाला थिएन, माथिबाट पानीहरू एकदम ठुलो बग्ने भएको हुनाले यसलाई चाहिँ यहाँ ड्रेनेज सिस्टम बनाउनै पर्ने भएको हुनाले यतापट्टि त्यसको लागि पनि हामीले 2,80,000 हामीले खर्च गरियो। र व्हिलचेयर गुड्नको लागि तलदेखि सबै गरेर हामीले 7,54,000। अनि यो पहिरो भत्केपछि हामीले मर्मत सम्भार गर्नुपर्दा 3,67,000। र यो तल श्रम संस्कृति गेटदेखि अगाडिपट्टि हामीले नगरपालिकासँग मिलेर यो नयाँ बाटो बनाएको छौँ, त्यसको लागि 3,17,365 गरेर टोटल खर्च हाम्रो 2,91,2,91,58,014 रुपियाँ चाहिँ हाम्रो खर्च भयो। र अघि मैले 3,03,15,938बाट त्यति खर्च गरेर अहिले हामीसँग ब्यालेन्स 11,57,924 रुपियाँ चाहिँ हामीसँग अहिले क्यास अनि ब्याङ्कमा ब्यालेन्स छ।